19 अक्टोबर र 22 अक्टोबर 2023मा अपलोड गरिएका खबर म्यागजिनका भिडियोहरू आगामी 15 दिनभित्र हटाउने दार्जिलिङ सिभिल कोर्टले कालेबुङका पत्रकार मनोज बोगटीलाई निर्देश दिएको छ। स्मरण गराइन्छ, गत 10 अक्टोबरमा पत्रकार मनोज बोगटीले जीटीएका मुख्य कार्यपाल अनित थापाबारे नकारात्मक टिप्पणी साथै आरोप लगाउँदै भिडियो पोस्ट गरेको विरोधमा अनित थापाको पक्षबाट दार्जिलिङ सिभिल कोर्टमा पत्रकार मनोज बोगटी विरुद्ध 50 लाखको मानहानिको मुद्दा लगाएका थिए। यसै विषयलाई लिएर आज दार्जिलिङ सिभिल कोर्टले 19 अक्टोबर र 22 अक्टोबर 2023मा अपलोड गरिएका खबर म्यागजिनका भिडियोहरू आगामी 15 दिनभित्र हटाउने निर्देश दिएको भागो प्रमुख केन्द्रीय प्रवक्ता एसपी शर्माले जानकारी गराएका छन्।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
सबैलाई नमस्कार। विशेष गरी आजको यो प्रेस वार्तामा म सबैभन्दा पहिला नै पत्रकार वर्ग जति पनि हाम्रो समाजमा हुनुहुन्छ है, हाम्रो क्षेत्रमा हुनुहुन्छ, समस्त पत्रकार वर्गलाई सम्मान जनाउँदै, यो पत्रकारिता जुन पेसा छ त्यो पेसालाई सम्मान जनाउँदै गणतन्त्रको चौथो स्तम्भ यो पत्रकारिताले नै एउटा जुन निभाइरहनु भएको छ कर्तव्य, त्यसलाई सम्मान जनाउँदै तपाईँहरू समक्ष एक दुईवटा कुरा राख्नै पर्ने भएको छ। हामी सबैलाई थाहा भएको विषय हो, टिस्टा आपदाको विषय। कतिपय घटनाहरू भए जसले गर्दाखेरि पत्रकारिता विषयमा पनि कतिपय विवादहरू उत्पन्न भएको थियो, कतिपय घटनाक्रमहरू हामीले देखिरहेका थियौँ। अनि त्यही घटनाक्रमहरूलाई केलाउनको निम्ति यसको विशेष कारण के हो भने यस्ता कतिपय घटनाले गर्दाखेरि बारम्बार पत्रकारिता जुन जगत छ त्यसमा एउटा लाञ्छना आउने गर्छ, कतिपय ठाउँमा प्रश्नहरू हामी गरिरहेको पनि देख्छौँ। त्यस तमाम विवादहरू जुन छन् त्यो विवादको निवारणको निम्ति नै समाजमा भनौँ हाम्रो यस गणतान्त्रिक परिवेशमा न्यायपालिका पनि छ। अनि त्यस घटना पश्चात जुन घटना भएको थियो टिस्टाको काण्डमा, खासमा भनौँ भने कतिपय व्यक्तिहरूले पत्रकारिताको आडमा राजनैतिक स्वार्थको कार्य मात्र गरिरहेका छन्। कतिपय पत्रकारहरूले, म सबैलाई तोकेको छुइनँ, एक दुईजना विशेष, अनि उहाँहरूको नाम पनि म उल्लेख गर्न चाहन्छु यहाँ। कतिपय व्यक्ति विशेषले यस्तो खालको कार्य गर्ने हुँदाखेरि बाध्य हुन्छ एउटा न्यायिक प्रक्रियामा जानको निम्ति, एउटा न्यायपालिकामा गुहार गर्नको निम्ति र यसको सत्यता के हो त्यो जनता समक्ष अघि आओस् भन्ने। हामीलाई थाहा छ टिस्टा आपदाको विषयमा जति बेला यो आपदा भएको थियो, समाजमा एउटा भएको एउटा त्रासको एउटा माहौल थियो। त्यति बेला जिटिएका प्रमुख कार्यपालले आफू दिनरात लागेर कसरी हुन्छ जनसेवा गर्ने, कसरी हुन्छ जनताको त्यो समस्याहरूलाई निवारण गर्ने कार्य गरिरहेको थियो। तर त्यति बेला एक दुईजना व्यक्तिहरूले जुन आफ्नो फेसबुक पेज होस् या आफ्नो युट्युब पेज होस् त्यसको मार्फत हाम्रा जिटिएका प्रमुख कार्यपालमाथि लाञ्छना लगाउने जुन किसिमको कार्यहरू गर्नुभएको थियो, त्यसले गर्दाखेरि कहीँ न कहीँ कतिपय अप्रिय घटनाहरू पनि भएको हामीले देख्न पायौँ। अनि त्यो घटना पश्चात जिटिए प्रमुख कार्यपालले न्यायपालिका समक्ष आफ्नो उजुरी दर्ता गर्नुभएको थियो, जसमा 50 लाखको उहाँले एउटा मानहानिको दावी गर्नुभएको थियो। अनि आज मात्र सिभिल कोर्ट दार्जिलिङद्वारा एउटा अर्डर हामी समक्ष प्राप्त भएको छ, जसमा ती व्यक्तिहरू, विशेष गरी म नाम तोकेर अब भन्न चाहन्छु, मनोज बोगटी जो एक पत्रकारिताको रूपमा यहाँ चर्चित छन्, उहाँ एउटा पत्रकारको रूपमा एउटा पेज चलाउँछन् खबर म्यागजिन। अनि त्यसले गर्दाखेरि नै यो खबर म्यागजिन र मनोज बोगटी दुवैमाथि यो मानहानिको मुद्दा दर्ता गरिएको थियो, जसमा 15 दिनको भित्र कोर्टले पनि जब यो छानबिन गरियो अनि छानबिन मार्फत जब कोर्टमा यो सुनवाई भइसकेपछि उहाँहरूले पनि पाउनुभयो कि यो एकजना समाजमा प्रतिष्ठित व्यक्ति, एकजना प्रशासनिक निकायको उच्च ओहदामा रहेको व्यक्तिलाई बिना तथ्य केवल आरोप लगाउने अनि बिना है कुनै प्रमाण, केवल कतिपय भाषा पनि हामीले देख्यौँ जुन भाषा शालीनताको रूपमा त आउँदैन, जुन भाषालाई हामीले कतै पनि एउटा सभ्य समाजको भाषाको रूपमा हामी प्रयोग गर्न या मान्न सक्दैनौँ, त्यस्तो किसिमको भाषाहरू पनि उहाँले प्रयोग गरिएको देखियो। अनि यसमा न्यायपालिका समक्ष गुहार गर्नै पर्ने अवस्था थियो। अनि यसै कारणले गर्दाखेरि अक्टोबर महिनामा जति पनि उहाँहरूले भिडियोहरू अपलोड गर्नुभएको थियो, तमाम विषयहरू जुन विषयहरूमा उहाँले कुनै छानबिन पनि गर्नुभएको थिएन, जबकि जिटिए प्रमुख कार्यपाल, जिटिएका समस्त पदाधिकारीगणहरू टिस्टा प्रभावित क्षेत्रमा उपस्थित हुनुहुन्थ्यो। उहाँहरूसँग कुनै किसिमको इन्टरेक्सन नगरिकन, कुनै किसिमका जानकारी नलिकन समाजलाई दिग्भ्रमित गर्ने र एकजना जिटिए जुन प्रशासनिक व्यवस्था छ त्यसका प्रमुख कार्यपालको जुन छवि छ त्यसलाई धमिल्याउने जुन प्रयास गरिएको थियो, त्यसमाथि कोर्टले छानबिन गरेर आफ्नो निर्णय सुनाउँदै तुरुन्तै यो नोटिस पाएको 15 दिनभित्रमा उहाँलाई आफ्नो ती भिडियोहरू है डिलिट गरिदिने निवेदन गरिएको छ। साथसाथै अब यो 50,000को जुन 50 लाखको जुन मानहानिको जुन मुद्दा दायर गरिएको छ, यो कुरा अब अघि बढिरहेको छ। यो घटना तपाईँहरू समक्ष ल्याउनुको उद्देश्य कुनै पर्टिकुलर व्यक्ति या कुनै पर्टिकुलर पेजलाई हामीले चिन्हित गर्नु पनि होइन। यसको एकमात्र उद्देश्य हो पत्रकारिता एउटा गरिमामय पेसा हो, पत्रकारिता एउटा जिम्मेदारीपूर्ण पेसा हो। अनि यो पेसामा संलग्न भइसकेपछि गणतन्त्रको चौथो स्तम्भको नाममा राजनीतिकरण नहोस्। यदि कसैलाई राजनीति गर्नु नै छ भने राजनीतिक दलको झन्डामा आउनुहोस् अनि राजनीति गर्नुहोस्। तर कुनै पर्टिकुलर व्यक्ति जसले है विपक्षका नेतृत्वहरू उहाँले घरि 1.5 लाख 2 लाख घरि 200 जना भन्ने अनि उहाँहरूको सहायतामा लिएर चाहिँ कसैले पनि पत्रकारिताको आडमा कुनै प्रशासनिक व्यक्तिहरूमाथि लाञ्छना लगाउने जुन कुकर्म छ भनौँ न, यस्तो खालको कुकर्म नगरिदिने। हामी सबैजना आफ्नो ठाउँमा जिम्मेदारीपूर्ण काम गरौँ। प्रशासनिक एकाइले प्रशासनिक रूपमा काम गर्ने, विपक्षले आफ्नो जुन कुराहरू राख्ने छ त्यो आफ्नो ठाउँमा राख्नुहुन्छ। अनि पत्रकार वर्गहरू समक्ष पनि एकमात्र निवेदन, सही विषय छानबिन गरेर पक्ष र विपक्ष दुवै किसिमका जानकारी राखिदिने, कुनै घटनाक्रम पनि छ भने सम्बन्धित निकायसँग सही जानकारी लिएर मात्र राखिदिने, अप्रिय अपशब्द जस्ता विषयहरूको प्रयोग नगरिदिने एउटा निवेदन हो। अनि यो जुन घटना भयो र यो घटनामा कोर्टले, सम्माननीय कोर्टले जुन एउटा आज अर्डर दिनुभएको छ, त्यो कोर्टले पनि यो घटनाले पनि के जानकारी गराउँछ भने कतै न कतै हामी आफ्नो पेसा, जुन पनि पेसा छ हाम्रो, त्यसमा जिम्मेदार हुनुपर्छ। समाजप्रति हाम्रो जुन उत्तरदायित्व छ त्यसलाई पालन गर्नुपर्छ। अनि यो सिख सबैको निम्ति हो भन्ने तपाईँहरू समक्ष जानकारी गराउनको निम्ति मात्र आएको।
तर यो मेसेज राम्रो गएन जस्तो लाग्यो नि क्या। अब तपाईँले पत्रकारिताको पेसालाई नै निबिठ्यान्ने पार्ने सोचहरू होइन भन्ने नि, किनभने पर्टिकुलर यो यस्तो खालको प्रक्रियाले त भनेपछि तपाईँहरूलाई त कुनै प्रश्नै नगर्ने भयो भने त
होइन, यो घटनामा होइन, यसमा प्रश्न नगर्ने भन्ने यो घटनाको अलिकति विश्लेषण सायद ठिक भएको छ जस्तो लागेन। तपाईँले याद गर्नुभयो भने टिस्टामा हाम्रा जिटिएका पदाधिकारीगणहरू उहाँ हुनुहुन्थ्यो, जिटिएका प्रमुख कार्यपाल पनि हुनुहुन्थ्यो। यो घटना भएको बेलामा यदि त्यसको अगाडिको तपाईँले एउटा पुरै भिडियोहरू उहाँको हेर्नुभयो भने कहीँ कतै सम्बन्धित निकायमा प्रश्न नगरिकन केवल अनि केवल मात्र लाञ्छना लगाउने जुन कार्य गरियो त्यसको मात्र विरोध हो। कुनै पनि घटना हुन्छ, मैले त्यही भने नि, पक्ष र विपक्ष दुवै पक्षको जानकारी लिनुहोस्। जनता समक्ष हुनैसक्छ कुनै चिज हाम्रो तर्फबाट कमी कमजोरी भएकै हुनैसक्छ, तपाईँले त्यो जानकारी लिनुहोस् अनि त्यो जानकारी सम्बन्धित निकायले पनि एक्सेप्ट गरेको हुन्छ नि यदि तपाईँले सम्बन्धित निकायमा प्रश्न गर्नुभयो भने। तर सम्बन्धित निकायमा कुनै प्रश्न छैन, उहाँले केवल बाहिर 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 गएर अनि एक किसिमको एउटा नेरेटिभ बनाउने र जनतालाई दिग्भ्रमित गर्ने। अनि भाषा शैली हेर्नुहोस्, यस्ता यस्ता भाषा शैली उहाँले प्रयोग गर्नुभएको छ जुन भाषा शैली हामी सायद तपाईँ हामी व्यक्तिगत रूपले पनि कुनै कुनै ठाउँमा बात गर्दाखेरि पनि त्यो प्रयोग गर्दैन होला, तर उहाँले त्यो भाषाक्रम एउटा पत्रकारिताको नाममा जनसाधारण समक्ष प्रेषित गर्नुहुँदैछ। त्यसले पनि कहीँ न कहीँ उहाँको त्यो मानसिक जुन प्रवृत्ति छ, उहाँको जुन राजनीतिक प्रेरित जुन एउटा सोच छ, तीमाथि पनि विपक्षका कतिपय राजनीतिक दलहरूले अगावै भनिसक्नु भएको छ कि उहाँको खर्च पनि भएको छ, उहाँले है स्पोन्सर पनि गर्नुभएको छ भन्ने इत्यादि विषयहरू पुष्टि भइसकेपछि नै कोर्टले यो अर्डर दिएको। अन्यथा हामीलाई पनि मैले सुरुमै भनिहालेँ, पत्रकारिता एउटा जिम्मेदारीपूर्ण पेसा हो, त्यसको धेरै रेस्पोन्सिबिलिटी छ अनि हामी सम्मान गर्छौँ। त्यसले गर्दा मैले सुरुमै भनिहालेँ, पत्रकारिताको जगतलाई लाञ्छना नलागोस्। त्यसले गर्दा समस्त पत्रकार वर्गमा पनि यो के भनौँ निवेदन छ कि यस्ता एक दुईजना व्यक्तिले गर्दाखेरि एउटा पेसा नै जुन दाग लाग्ने जुन काम हुँदैछ त्यसलाई रोक्नु हाम्रो पनि कर्तव्य हो, तपाईँहरूको पनि कर्तव्य जस्तो लाग्छ हामीलाई।
सत्तापक्षलाई क्वेसनै प्रश्नै नगर्नु भयो।
प्रश्न गर्नुहोस् न, प्रश्न गर्नुदेखि कहिले भएका छैनौँ। कुनै पनि पत्रकार, तपाईँ त पत्रकार हुनुहुन्छ, तपाईँले कुनै पनि समस्या हुँदा तपाईँले प्रश्न गर्दाखेरि कसै पत्रकारले या कसै पनि हाम्रो सत्ता पक्षले उत्तर दिन भनेको छ जस्तो मलाई त लाग्दैन। तपाईँले कुनै पनि ठाउँमा भन्नुहोस् न, कुनै पनि घटनाक्रम होस्, इन्टरभ्यू लिन्छु या यसको जानकारी दिनुहोस् भन्दाखेरि हामी उपलब्ध छौँ। अनि यो उपलब्ध हुँदा हुँदै पनि तपाईँले यहाँबाट जानकारी नलिएर प्रोपागान्डा यदि कसैले गर्छ भने त्यो चाहिँ गलत हो। हाम्रो भन्न खोजेको कुरा त्यति मात्र हो। त्यसले गर्दा प्रश्न गर्नुहोस्, प्रश्नलाई स्वागत छ, स्वीकार्य छ। कुनै पनि घटना हुन्छ, तपाईँ प्रशासन समक्ष एउटा मतलब प्रश्न राखेर चाहिँ प्रशासनको भ्यू, प्रशासनले के गर्दैछ, कसरी गर्दैछ, सिस्टम के हो, त्यो जानकारी लिनुहोस् न। त्यसमा कसैले तपाईँले रोकटोक गरेको छैन पनि, भविष्यमा पनि गर्दैन, यो आश्वस्त गराउन चाहन्छु। तर त्यहाँ नगइकन केवल विपक्षको एउटा नेरेटिभ यदि कसैले चलाउँछ भने त्यो गलत हो। अनि त्यो गलत विषयको छानबिन गरेर कोर्टले आज अर्डर दिएको।
मुथूट फाइनेंस भारत का नंबर 1 सबसे भरोसेमंद financial services brand. Gold loan के लिए अभी कॉल करें 1800 313 1212।
Family ready.
राजू मामा, थोड़ा लेफ्ट। हाँ। वो फील नहीं आ रहा। वेट। स्माइल। अब फील आया।
अब घर लाओ त्योहार का feel royal oak furniture के साथ। Visit the Royal Oak store today.
Readymade school uniform की दुनिया में श्री शंकर स्टोर्स का एक अलग ही पहचान है। जी हाँ, बहुत ही रिजनेबल रेट पर सभी तरह की readymade school uniform, neck ties, belts, socks, stocking, sweater, blazer, gents T-shirt, track suit, body warmer, inner, shawl, चादर, स्कुल ब्याग, शूज यहाँ पे उपलब्ध है। KVS uniform also available. आज ही आइए आपका अपना श्री शंकर स्टोर्स में, खुदीराम पल्ली, हिलघाट रोड, सिलीगुड़ी। श्री शंकर स्टोर्स, जो ना मिले कहीं, वो केवल मिले यहीं।
नागाल्यान्ड सरकार Dear 500 Saturday Weekly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी र धेरै धेरै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 9 डिसेम्बर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Dear 500 bi monthly लटरीमा 2.5 करोड विजेता मनु साहा। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
अगर आस्था है तो बंद द्वार भी रास्ता है। समस्या कैसी भी हो, जड़ से होगी गारंटेड समाधान। ज्योतिष परामर्श द्वारा नौकरी, कारोबार, आर्थिक समस्या, विदेश यात्रा, विवाह, मानसिक तनाव, गृह क्लेश, नौकरी में तरक्की, संतान सुख, पढ़ाई में रुकावट आदि निशुल्क गारंटेड समाधान के लिए आज ही संपर्क करें। श्री बालाजी ज्योतिष केन्द्र, पंडित तुषार शर्मा, gold medalist. Contact 6375847663, 9635871494।
সোনা মণপ্পুরম লকারে যদি থাকে তো সব জায়গায় স্মার্ট হয়ে যাবে, সব জায়গায়।
সোনা মণপ্পুরম লকারে রাখুন, সবাই স্মার্ট হয়ে যান।
Discover excellence at Mayur School, Siliguri, proudly governed by the Mayo College General Council, Ajmer, with a legacy of 150 years in education. Our 8-acre lush green campus and AC-equipped smart classes offer cutting-edge learning experiences. Mayur fosters a strong sports culture. Our CCTV-covered campus and GPS-equipped buses provide utmost security to our students. Admissions open for grade 1 to 7 with hostel facilities.